मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा फेरि पनि म आज यस बिहानी परमेश्वरको जीवित वचन जयमसीह टिभीका दर्शकहरूको लागि लिइरहेको छु। आज विशेष गरी मैले चाहिँ बाइबलमा उल्लेखित मुकुटहरू के के छन् र ती मुकुटहरू कहाँ कहाँ छन् भन्ने बारेबाट विशेष गरी परमेश्वरको जीवित वचन बोल्दैछु। र बाइबलमा परमेश्वरका जनहरू जसले प्रभुलाई विश्वास गर्छन् उनीहरूले जीवनमा विभिन्न मुकुट पाउँछन् र यी मुकुटहरू 16 थरी मुकुटको बारेमा आज हामी परमेश्वरको जीवित वचनबाट हेर्दैछौँ। प्रिय दर्शकहरू, तपाईहरूले केही मुकुटहरूको बारेमा मात्र देख्नुभएको छ होला, थाहा गर्नुभएको छ होला, तर म आज तपाईहरूको बीचमा एक दर्जनभन्दा बढी मुकुट, 15-16 वटा मुकुटको बारेमा परमेश्वरको वचनबाट देखाउँदैछु र यो अवश्य पनि यो वचन सुनेर तपाईले आशिष पाउनुहुनेछ। र हामी जब बाइबलमा हेर्दछौँ, सबैभन्दा पहिले एक नम्बरमा हितोपदेश 1:9 पदमा शोभाको मुकुट पाउँदछौँ। शोभाको मुकुट बारेमा हितोपदेश 16:31 पनि भन्दछ कि फुलेको केश शोभाको मुकुट हो, धर्मी जीवनबाट यो प्राप्त हुन्छ। फुलेको केश जतिजना बुढेसकालमा हुन्छन् उनीहरूको लागि फुलेको केश पनि एक किसिमको शोभाको मुकुट हुन्छ र बुढेसकाल लागेछ, बुढेसकालमा परिपक्व भएछ भन्ने त्यो सङ्केत हो। र यो धर्मी जनहरूले यो फुलेको केशको शोभाको मुकुट पाउँछन्। अनि त्यसै गरी हितोपदेश 10:26 अनुसार आशिषको मुकुट हितोपदेश 10:6 नै लेखेको छ, धर्मात्माको शिरमाथि आशिषको मुकुट रहन्छ, तर दुष्टको मुखमा हिंसा छिपेको हुन्छ। धर्मात्माको शिरमाथि परमेश्वरका जनहरू जो धर्मी जनहरू छन् उनीहरूको शिरमाथि आशिषको मुकुट रहन्छ र यो आशिषको मुकुट परमेश्वरका जनहरूको भागमा पर्ने मुकुट हो। अर्को चाहिँ पतिको मुकुट, ये हितोपदेश 12:4 अनुसार चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। अब असल चरित्रवान पत्नी आफ्ना पतिको लागि पतिको मुकुट बन्न पुग्छिन् र अर्थात् त्यो उसको पतिलाई शोभा दिने कुरा हुन्छ उसको पत्नी। र तसर्थ पतिको मुकुटको कुरा हितोपदेश 12:4 लेखेको छ। अनि ज्ञानको मुकुट हितोपदेश 12:18 छ। ज्ञानको मुकुटको बारेमा यसरी बाइबलले भन्छ कि अज्ञानीले मूर्खता कमाउँछ, तर समझदारले ज्ञानको मुकुट लगाउँछन्। हितोपदेश 14:8। अनि अब समझदार मानिस भनेको ज्ञानी मानिसले चाहिँ ज्ञानको मुकुट लगाएको हुन्छ। उसले ठिक ठिक प्रकारले गर्दा परमेश्वरको सेवा, परमेश्वरको काम, धाम सबै कुरा गर्न सक्छ। तसर्थ अज्ञानीले मूर्खता कमाउँछ, तर समझदारले ज्ञानको मुकुट लगाउँछन्। समझदार मानिसलाई चाहिँ ज्ञानको मुकुट दिइन्छ। अनि त्यसै गरी हितोपदेश 14:24 हेऱ्यो भने प्रशस्तताको मुकुट हितोपदेश 14:24 भन्छ, बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो, तर मूर्खहरूको मूर्खता मूर्खता नै उत्पन्न गराउँछ। अब बुद्धिमान मानिसलाई परमेश्वरले चाहिँ प्रशस्तताको मुकुट पहिर्याउनुहुन्छ। बुद्धिमान मानिस चाहिँ प्रशस्त जीवनयापन गर्छ, उसलाई अभाव भन्ने कुरा प्राय हुँदैन। अनि हितोपदेश 17:6 भन्छ वृद्धहरूका मुकुट। हितोपदेश 17:6 नाति नातिनाहरू वृद्धहरूका मुकुट हुन् र आमा बुबाहरू आफ्ना छोराछोरीहरूका गर्व हुन्। नाति नातिना पनि वृद्ध आमा बुबाको लागि, वृद्ध बुढाबुढीहरूको लागि मुकुट हुन्। अनि त्यसै गरी कृपाको मुकुट भजन सङ्ग्रह 103:4 भन्छ, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। भजन सङ्ग्रह 103:4 अनुसार परमेश्वरले उहाँमाथि विश्वास गर्नेहरूलाई कृपाको मुकुट लगाइदिनुहुन्छ। अनि अर्को मुकुट छ शिरको मुकुट, आठौँ मुकुट। भजन सङ्ग्रह 132:18 अनुसार म त्यसका शत्रुहरूलाई शर्मको वस्त्र पहिर्याउनेछु, तर त्यसको शिरको मुकुट प्रकाशमय हुनेछ। अब शिरको मुकुट चाहिँ के अरे धर्मीजनहरूले मात्र पाउँछन्। यो पनि भजन सङ्ग्रह 132:18 छ। अनि अर्को चाहिँ भजन सङ्ग्रह 149:4 भन्छ, उद्धारको मुकुट, भजन सङ्ग्रह 149:4, किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ। उद्धारको मुकुट उद्धार पाउनेहरूले पाउँछन्, अर्थात् जो जोले प्रभुलाई विश्वास गर्छन् उनीहरूको लागि उद्धारको मुकुट राखिएको छ। अनि यशायाह 61:3 भन्छ कि सुन्दरताको मुकुटको बारेमा, यशायाह 61:3 र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट, शोकको सट्टा आनन्दको तेल लगाइदिन्। सियोनमा विलाप गर्नेहरू, परमेश्वरको सहरमा विलाप गर्नेहरूलाई पनि परमेश्वरले सुन्दरताको मुकुट दिनुहुन्छ। अर्थात् सुन्दरताको मुकुट तिनीहरूले नै पाउँछन् जो पश्चाताप गर्छन्, जो के अरे प्रभुमा रमाउँछन्, उनीहरूलाई दिइन्छ। र यशायाह 62:3 गौरवमय मुकुटको कुरा गर्छ र यहाँ यसरी लेखेको छ, त परमप्रभुको हातमा गौरवमय मुकुट र तेरा परमेश्वरको हातमा एउटा राजकीय शिरपेच हुनेछ। परमप्रभुको हातमा गौरवमय मुकुट परमेश्वरले दिनुहुन्छ र तेरा परमेश्वरको हातमा एउटा राजकीय शिरपेच हुनेछ, यशायाह 62:3। अनि अविनाशी मुकुट, अविनाशी मुकुटको कुरा पहिलो कोरिन्थी 9:25 गर्छ, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। अब योभन्दा अगाडि यसरी लेखेको छ कि संसारका मानिसहरू, संसारका खेलाडीहरू त्यो नाशवान हुने के अरे मुकुटको लागि परिश्रम गर्छन्, धेरै मिहिनेत गर्छन् भने हामी चाहिँ अविनाशी मुकुट पाउनेछौँ प्रभुलाई विश्वास गरेकै कारण। तर हामीले कति झन् परिश्रम, कति झन् त्यो खेलाडीको भन्दा बढी मिहिनेत गर्नुपर्छ भन्ने कुरा पहिलो कोरिन्थी 9:25 भन्दछ। अनि आनन्दको मुकुट पहिलो थेसलोनिकी 2:29, हाम्रा प्रभु येशू ख्रीष्ट, हाम्रा प्रभु येशू आउनुहुन्छ, त्यसबेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइन र। अब प्रभुमा हामीले आनन्दको मुकुट पनि पाउनेछौँ प्रियहरू। र अर्को मुकुटको कुरा पनि छ, धार्मिकताको मुकुट, दोस्रो तिमोथी 4:8 अनुसार धार्मिकताको मुकुट ती धर्मीजनहरूले पाउँछन् जो प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छन्। धार्मिकताको मुकुट धर्मकर्म गरेको कारण पाउने होइन, हामीले जीवित परमेश्वरलाई विश्वास गरेको कारण हामीले विश्वासद्वारा धार्मिकताको मुकुट पाउँछौँ। यो कुरा दोस्रो तिमोथी 4:8 लेखेको छ। अर्को कुरा याकूब 1:12 लेखमा 15 मुकुटको कुरा छ, जीवनको मुकुट हो। यो जीवनको मुकुट जीवन पाउनेहरूले, प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नेहरूलाई जीवनको मुकुट दिइन्छ। र अन्तिम 16 मुकुट छ महिमाको मुकुट, पहिलो पत्रुस 5:4 भन्छ महिमाको मुकुट पनि परमेश्वरको महिमा गर्नेहरू, परमेश्वरको राज्यमा रहनेहरूले पाउँछन्। र प्रिय दर्शकहरू, यी बाइबलमा यी 15, 16वटा मुकुटको बारेमा मैले भेटाएँ। र यी मुकुटहरू, पहिलो मुकुट चाहिँ 1 नम्बरको मुकुट हो शोभाको मुकुट, हितोपदेश 1:9 अनुसार। दोस्रो मुकुट हो आशिषको मुकुट, हितोपदेश 10:6। तेस्रो मुकुट हो पतिको मुकुट, हितोपदेश 12:4। चौथो मुकुट हो ज्ञानको मुकुट, हितोपदेश 14:18। पाँचौँ मुकुट हो प्रशस्तताको मुकुट, हितोपदेश 14:24। अनि छैटौँ मुकुट हो वृद्धहरूको मुकुट, हितोपदेश 17:6। र सातौँ मुकुट हो कृपाको मुकुट, भजन सङ्ग्रह 103:4। आठौँ मुकुट हो शिरको मुकुट, भजन सङ्ग्रह 132:18। र नौौँ मुकुट हो उद्धारको मुकुट, भजन सङ्ग्रह 149:4। दशौँ मुकुट हो सुन्दरताको मुकुट, यशायाह 61:3। 11औँ मुकुट हो यशायाह गौरवमय मुकुट, यशायाह 62:3। 12औँ मुकुट हो अविनाशी मुकुट, पहिलो कोरिन्थी 9:25। 13औँ मुकुट हो आनन्दको मुकुट, पहिलो थेसलोनिकी 2:19। चौथो मुकुट हो धार्मिकताको मुकुट, दोस्रो तिमोथी 4:8। र 15औँ मुकुट हो जीवनको मुकुट, याकूब 1:12। र 16 मुकुट हो महिमाको मुकुट, पहिलो पत्रुस 5:4। प्रियहरू, हामी परमेश्वरलाई विश्वास गर्नेहरूले विभिन्न मुकुटहरू भोलि स्वर्गमा पाउनेछौँ। हो, हामीले मुक्ति पाइसकेका छौँ, तर हामीले प्रभुको सेवा, प्रभुको सुसमाचार, प्रभुको काम यो धरतीमा असल प्रकारले गऱ्यौँ भने यी विभिन्न मुकुटहरू हामीले पाउनेछौँ। कतिपय मुकुटहरू हामी यहीँ पनि पाउनेछौँ भने यी कतिपय मुकुटहरू भोलि हामी यो धरती छोडेर स्वर्ग गएपछि पाउनेछौँ। र जस्तो कि पहिलो मुकुट शोभाको मुकुट, दोस्रो मुकुट आशिषको मुकुट, तेस्रो मुकुट पतिको मुकुट, चौथो मुकुट ज्ञानको मुकुट, पाँचौँ मुकुट प्रशस्तताको मुकुट, छैटौँ मुकुट वृद्धहरूको मुकुट, सातौँ मुकुट कृपाको मुकुट, आठौँ मुकुट शिरको मुकुट, नवौँ मुकुट उद्धारको मुकुट, दसौँ मुकुट सुन्दरताको मुकुट, 11 मुकुट गौरवमय मुकुट र 12 मुकुट अविनाशी मुकुट, 13 मुकुट आनन्दको मुकुट, 14 मुकुट धार्मिकताको मुकुट र 15 मुकुट जीवनको मुकुट र 16 मुकुट महिमाको मुकुट। प्रियहरू, के तपाईँ यी मुकुटहरू पाउन इच्छुक हुनुहुन्छ भने तपाईँले परमेश्वरमा विश्वास गर्नुहोस् र प्रभुमा विश्वास गरेर पनि प्रभुको सेवामा अझ अगाडि बढ्नुहोस्। तपाईँले अवश्य पनि यी बाइबलमा उल्लेखित कुनै न कुनै मुकुट पाउनु नै हुनेछ र परमेश्वरले तपाईँलाई अरू प्रशस्त इनाम पनि दिनुहुनेछ। हुन्छ, आजको यो वचन यत्तिकै राख्छु। प्रभुले यो वचन सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।